आजको भिडियोमा हामीले जान्नेछौँ इम्पेरेटिभ सेन्टेन्सेस, यसको टाइप्स जान्नेछौँ। तपाईँ अंग्रेजी बोल्नको लागि यी सेन्टेन्सहरूबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले अंग्रेजी बोल्नको लागि ग्रामरको रुलहरू रट्नु आवश्यक छैन। तपाईँ अंग्रेजी सुरुवात गर्नको लागि, बोल्नको लागि जुन घरमा तपाईँ कुराकानी गर्नुहुन्छ ती कुराकानी गर्नको लागि चाहिँ तपाईँले यी सेन्टेन्सहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, सो इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो टाइपको हो त, हैन? यी सेन्टेन्सहरूको बारेमा तपाईँले यदि बुझ्नुभयो भने तपाईँले आजैबाट नै अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। Okay, so imperative sentences are used to give commands, make request, offer invitations or give advice, instruction. आज्ञा दिन, अनुरोध गर्न, निमन्त्रणा दिन वा सल्लाह निर्देशन दिनको लागि चाहिँ इम्पेरेटिभ सेन्टेन्सको प्रयोग गरिन्छ। सो अंग्रेजी बोल्नको लागि, सुरुवात गर्नको लागि तपाईँले फर्स्टमा ग्रामर रुल हैन घोक्नु रट्नु तपाईँले फर्स्टमा पर्दैन। यदि तपाईँ अंग्रेजी बोल्नको लागि चाहिँ सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले फर्स्टमा यी सेन्टेन्सहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। किनकि हामी घरमा बोल्दाखेरि त कसैलाई हामीले आज्ञा दिन्छौँ, यसो गर उसो गर भनेर, हैन? मलाई यो ल्याइदेऊ न, एक गिलास पानी ल्याइदेऊ, मेरो लागि खाना पस्किदेऊ, हैन? सो यस्तो नगर, तिमीले यो गर भनेर कसैलाई सल्लाह दिन्छौँ, मेरो घरमा आउन, हैन भनेर हामी कसैलाई निमन्त्रणा गर्ने गर्छौँ। सो यस्ता कुराकानी हामी गर्छौँ। सो ती कुराकानी गर्दाखेरि चाहिँ हामीले यी सेन्टेन्सको प्र्याक्टिसबाट चाहिँ अंग्रेजी बोल्न सुरु गर्न सक्छौँ। ओके, एकदमै छोटो छोटो, तपाईँले यसमा धेरै केही जान्नै पर्दैन। तपाईँले भर्ब जुन हामी एक्सन आफ्नो डेली लाइफमा गर्छौँ त्यो जान्नु पर्यो, त्यसको मिनिङ अनि अब्जेक्ट अप्सनल छ अब्जेक्ट। ओके, र एउटा कुरा चाहिँ यस्ता सेन्टेन्समा हामीले सब्जेक्ट राख्दैनौँ, किनकि सब्जेक्ट भनेको के हो त, यु हो जुन हिडन हुन्छ। ओके, सो हामीले चाहिँ बोल्दाखेरि चाहिँ यु जुन चाहिँ हामीले बुझ्छौँ। Okay, subject you is understood, not use directly. You भनेर हामीले बुझ्छौँ, तर के हो त यो डाइरेक्टली हामीले यु भन्न चाहिँ हामीले सेन्टेन्समा भन्दैनौँ। ओके, सो यो भिडियोमा हामीले यसको टाइप्स, स्ट्रक्चर जान्नेछौँ र इक्जाम्पल पनि जान्नेछौँ। र यो भिडियोबाट तपाईँ आजैबाट अंग्रेजी बोल्न सिक्नुहुनेछ, किनकि एकदमै टु वर्ड सेन्टेन्सबाट नै हामीले के त सिक्छौँ अंग्रेजी बोल्नको लागि चाहिँ, है त। सो भिडियोको एन्डसम्म नै रहनुहोला। तपाईँलाई मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ यसको टाइप्स। फर्स्ट टाइप छ कमान्ड र अर्डर। फर्स्टमा हामीले जानौँ आदेश दिने सेन्टेन्सहरू चाहिँ। ओके, सो स्ट्रक्चर छ भर्ब प्लस अब्जेक्ट। फर्स्टमा भर्ब अनि अब्जेक्ट, तपाईँले भर्ब जान्नु पर्यो। ओके, भर्ब अनि अब्जेक्ट कति बेला प्रयोग गर्ने त, जब तपाईँले कसैलाई चाहिँ यस्तो गर भनेर चाहिँ आदेश दिँदै हुनुहुन्छ, हैन? तपाईँले चाहिँ कसैलाई भन्दै हुनुहुन्छ यो गर न भनेर, जस्तो बस, सिट डाउन। सिट भनेको बस्नु, तल भनेको यो त डाउन हो। सिट डाउन भनेको बस्नुहोस्, तल बस भन्नु पर्यो भने sit down. Close the door, close the door. Close भनेको बन्द गर्नु, के बन्द गर्ने त ढोका। सो ढोका बन्द गर, तपाईँले कसैलाई अर्डर गर्दै हुनुहुन्छ, आदेश दिँदै हुनुहुन्छ ढोका बन्द गर भनेर। Close the door, close the door. Okay, so sit भनेको भर्बको फर्स्ट फर्म हो, डाउन भनेको अब्जेक्ट, र क्लोज भनेको फर्स्ट फर्म हो भर्बको, the door भनेको के हो त अब्जेक्ट हो। सो भर्ब र अब्जेक्ट दुईवटा वर्डबाट नै हामीले के त सेन्टेन्स बनाउँछौँ। यी सेन्टेन्स तपाईँलाई प्र्याक्टिस गर्न पनि एकदमै सजिलो हुन्छ, किनकि छोटो हुने भएकोले तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ र एकदमै घरमा नै बोल तपाईँ आफ्नो भाइ बहिनीहरू, बच्चा बच्चीहरूसँग चाहिँ तपाईँले यी सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, किनकि घरमा बोल्ने भनेको के हो त यी सेन्टेन्सहरू हुन्। र अंग्रेजी बोल्न सुरुवातको लागि चाहिँ तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ। ओके, सो तपाईँ पनि आजैबाट प्रयोग गर्नुहोला, है त। अरू पनि के इक्जाम्पलहरू जानौँ। Write your name, write your name, तिम्रो नाम लेख। स्टप टकिङ, बोल्न रोक अथवा कुरा गर्न बन्द गर। Stop talking. Go home, go home, घर जाऊ। कम here, यहाँ आऊ। Come here. Clean the board, board सफा गर। Clean the board. Turn off the light, बत्ती निभाऊ। Turn off the light. Okay, So close the window, झ्याल बन्द गर, अरू पनि भन्न सक्नुहुन्छ। Bring some vegetables, तरकारी, केही तरकारीहरू ल्याऊ। Serve the food, खाना पस्क, हैन? यस्तै तपाईँले चाहिँ घरमा जुन बोल्नुहुन्छ ती कुराकानी, कुक the food, खाना पकाऊ, यसरी जुन तपाईँले गर्नुहुन्छ कुराकानी, ती कुराकानीलाई तपाईँले चाहिँ बोल्नु पर्यो। र अर्को कुरा तपाईँले चाहिँ जुन एक्सन वर्ड छ, जुन भर्ब छ, तपाईँले एटलिस्ट 100 चाहिँ जान्नु पर्यो है, किनभने अंग्रेजी बोल्नको लागि तपाईँसँग चाहिँ वर्डको भण्डार चाहिँ हुनुपर्छ, शब्द भण्डार चाहिँ। ओके, र अर्को छ रिक्वेस्ट, निवेदन गर्नको लागि चाहिँ, हैन? प्लिज गरिदेऊ न भनिन्छ नि, प्लिज मलाई एकछिन पर्ख्यौ न, प्लिज मलाई यो ल्याइदेऊ न, प्लिज भनेर चाहिँ, प्लिज मलाई पानी ल्याइदेऊ न, प्लिज मलाई एक कप चिया ल्याइदेऊ न भनेर जुन रिक्वेस्ट गर्छौँ नि हामीले, निवेदन कसैलाई एकदम नम्र तरिकाले, हैन? एकदम नम्र तरिकाले चाहिँ तपाईँले रिक्वेस्ट गर्नु पर्यो, निवेदन गर्नु पर्यो भने चाहिँ के गर्ने त, यो स्ट्रक्चरको प्रयोग गर्ने। Structure please plus verb plus object, अगाडिको सेम नै हो, तर अगाडि हामीले नम्र तरिकाले बोल्नको लागि चाहिँ प्लिज भन्नु पर्यो, कृपया भनेर चाहिँ। र verb plus object plus please, तपाईँले प्लिजलाई अगाडि भने पनि भयो, पछाडि भने पनि भयो। ओके, के इक्जाम्पल हेरौँ। प्लिज हेल्प मी, तपाईँ कसैले नम्र तरिकाले बोल्दै हुनुहुन्छ पोलाइटलीमा चाहिँ प्लिज हेल्प मी, कृपया मलाई मद्दत गर, please help me. Call me please, मलाई फोन गर न, call me please. So please तपाईँले अगाडि अथवा स्टार्टिङमा भन्न सक्नुहुन्छ अथवा सेन्टेन्सको इन्डमा भन्न सक्नुहुन्छ। Okay, please be quiet, please be quiet, कृपया शान्त बस। तपाईँ कसैलाई रिक्वेस्ट गर्नुभयो, एकदमै हल्ला गरिरहेर कोही एकदम कराइरहेको छ, हल्ला गरिरहेको छ भने चाहिँ तपाईँले के भने त प्लिज बी क्वाइट, कृपया शान्त बस्नुहोस् भनेर चाहिँ। Okay, please wait a minute, please wait a minute, कृपया एकछिन पर्ख। यो पनि के हो त, रिक्वेस्ट नै हो, हैन? अनुरोध गर्छु प्लिज वेट अ मिनट भनेर चाहिँ। Okay, please pass me the salt please, नुन देऊ न। तपाईँ किचनमा हुनुहुन्छ भने जो कसैले तपाईँ नुन पुऱ्याइदेऊ न भन्दै हुनुहुन्छ भने please pass me the salt अथवा pass me the salt please. Okay, so please come in, कृपया भित्र आऊ। कम इन प्लिज वा please come in. Please sit here, कृपया यहाँ बस वा sit here please. Please forgive me, कृपया मलाई माफ गर। Please forgive me. Don't be late please, don't be late please, ढिलो नगर कृपया, कृपया ढिलो नगर, don't be late please. Okay, र अर्को चाहिँ हामीले इन्भिटेसन, निमन्त्रणा दिन्छौँ। कसैलाई हामीले खाना खान हाम्रो घरमा बोलाउँछौँ, हैन? कसैलाई तपाईँले आमन्त्रण गर्दै हुनुहुन्छ नि इन्भिटेसन भने चाहिँ त्यति बेला पनि हामीले यो स्ट्रक्चरको प्रयोग गर्ने, imperative sentence. So structure verb plus object same नै हो। Okay, come to my house, मेरो घर आऊ। जोइन अस फर लन्च, हामीसँग खाना खानुहोस्, खाना खान आउनुहोस्। कम टु my party, मेरो पार्टीमा आउनुहोस्, हैन? कम एन्ड इन्जोय, आऊ रमाइलो गरौँ। भिजिट my home, मेरो घरमा आऊ। Let's dance together, सँगै नाचौँ। Let's dance together. Come for walk, हिँड्न जाउँ, आऊ हिँड्न जाउँ। Come for walk. Watch the movie with us, हामीसँग फिल्म हेर। Watch the movie with us. र अर्को छ एडभाइस र सजेसन, सल्लाह दिनको लागि चाहिँ। ओके, तपाईँले कसैलाई चाहिँ सल्लाह दिनुहुन्छ, एडभाइस, त्यसको लागि पनि हामीले प्रयोग गर्छौँ भर्ब प्लस अब्जेक्टको स्ट्रक्चर। ओके, जस्तो कसैलाई तपाईँले आराम गर भन्नु पर्यो, take rest, take some rest, केही आराम गर, हैन? Take rest. धेरै पानी पिऊ भन्नु पर्यो, drink more water, drink more water. Sleep early, चाँडो सुत, sleep early. Read every day, read every day, हरेक दिन पढ। Take some rest, take some rest, केही आराम गर। Eat healthy food, eat healthy food, स्वस्थ खाना खाऊ, स्वस्थ खाना खाऊ, eat healthy food.
Speak slowly, बिस्तारै बोल, speak slowly. Be honest, be honest, इमान्दार बन। Think before you speak, think before you speak, बोल्नु अघि सोच अथवा बोल्नुभन्दा पहिला सोच भन्नु पर्यो। Think before you speak. Learn from mistakes, learn from mistakes, गल्तीबाट सिक। यी कुराकानी हुन्छन् नि, हामी आफ्नो डेली लाइफमा चाहिँ कसैलाई बोलिरहेकै हुन्छौँ नि, बिस्तारै बोल, स्वस्थ खाना खाऊ, जङ्क फुड नखाऊ, होइन, हरेक दिन पढ। के हुन् त यी हामी रेगुलर रूपमा बोलिने सेन्टेन्सहरू हुन्। त्यसको लागि तपाईँले त कुनै ग्रामरको रुलहरू, टेन्सको सबै रुलहरू चाहिँ पढ्नु आवश्यक भएन, होइन। राम्रो तरिकाले सेन्टेन्सहरू लङ लङ सेन्टेन्स बनाउनको लागि चाहिँ हामीले ग्रामर जान्नु एकदमै आवश्यक छ अभियसली, होइन। तर तपाईँ अङ्ग्रेजी सुरुवात गर्दा, अङ्ग्रेजी बोल्दाखेरि तपाईँलाई एकैचोटि लामो सेन्टेन्स पनि त गाह्रो हुन्छ नि, होइन। सो त्यसको लागि तपाईँले टु वर्ड सेन्टेन्सबाट सुरु गर्न सक्नुहुन्छ, जुन हामी घरमा नै बोल्दा प्रयोग गर्न सक्छौँ। सो तपाईँको लागि चाहिँ अङ्ग्रेजी बोल्न चाहने साथीहरूको लागि चाहिँ यो स्ट्रक्चरहरू चाहिँ याद हुनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, ओके। र तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म चाहिँ जान्नु पर्यो, एक्सन वर्ड एटलिस्ट 100 तपाईँ जुन दिनमा काम गर्नुहुन्छ नि ती कामको बारेमा, ओके। र अर्को यो छ नेगेटिभ कमान्ड, नकारात्मक आदेश। अब सधैँभरि यस्तो गर मात्रै भन्दैनौँ, नगर भन्छ, नपोख, नगर, नदुगुर, नकराऊ, नछौ, होइन, नबोल, हामी न भनेर पनि कुराकानी गर्छौँ, नगर भनेर चाहिँ। त्यसको लागि do not अथवा don't plus verb plus object. अगाडि हामीले के थप्ने त डोन्ट, नगर बोल्नको लागि चाहिँ हामीले don't add गर्ने। अरू के हुन्छ त सेम नै हुन्छ, भर्ब प्लस अब्जेक्ट, ओके, भर्बको first form. Don't shout, don't shout, कराउनु हुँदैन, नकराउ, नचिच्याउ, नकराउ, don't shout. Do not touch it, यसलाई नछुनु, यसलाई नछौ, do not touch it अथवा don't touch it. Don't run, नदौड, don't run. Don't lie, झुट नबोल, don't lie. Don't be late, don't be late, ढिला नगर, ढिलो नगर बोल्नु पर्यो, don't be late. Don't forget this, don't forget this, यो नबिर्स, यसलाई नबिर्स्यौ, don't forget this. Don't go there, त्यहाँ नजाऊ, don't go there. Don't open it, don't open it, यसलाई नखोल, don't open it. Don't make a noise, don't make a noise, हल्ला नगर, ओके। सो नगर बोल्नु पर्यो भने don't add गर्ने है त। गुड मर्निङ, फर्स्टमा तपाईँले चाहिँ बिहान गुड मर्निङ चाहिँ भन्नु पर्यो, ओके। शुभ प्रभात, गुड मर्निङ। उठाउँदै हुनुहुन्छ कसैलाई, उठ्ने समय भयो, टाइम टु वेक अप अथवा it's morning, उठ बिहान भयो, गेट अप it's morning, त्यो पनि भन्न सक्नुहुन्छ, होइन। So time to wake up भनेको उठ्ने समय भयो। ब्रस your teeth, दाँत माझ है भन्नु पर्यो, आफ्नो दाँत माझ वा दाँत माझ है भन्नु पर्यो। Brush your teeth, brush your teeth. मुख धोऊ है, आफ्नो मुख धोऊ, wash your face, wash your face. Take a bath अथवा take a shower, take a bath, नुहाऊ है भन्नु पर्यो, नुहाऊ। Go and take a bath, जाऊ र नुहाऊ, होइन। टेक अ बाथ भनेको चाहिँ नुहाउनु। Wear your clothes, wear your clothes, लुगा लगाऊ, आफ्नो लुगा लगाऊ भन्नु पर्यो भने wear your clothes. Come here, come here, यहाँ आऊ, यता आऊ, come here. Go there, उता जाऊ, त्यहाँ जाऊ, go there. Sit down, sit down, bus, sit down. Stand up, उभ, उभिऊ, खडा हौ, stand up, stand up. Let's eat, let's eat, खाउँ, let's eat. Eat properly, eat properly, राम्ररी खाऊ। तपाईँले भन्नु पर्यो राम्रोसँग खाऊ, राम्ररी खाऊ बोल्नु पर्यो। Eat properly. Don't spill food. खाना नछर, मतलब खाना नपोख, होइन? केटाकेटीले खाँदाखेरि चाहिँ यताउति पोखिरहेको हुन्छ नि। सो don't spill food. के भन्ने? Don't spill food. Chew your food well. Chew your food well. राम्ररी चपाऊ, खानालाई राम्ररी चपाऊ भन्नु पर्यो। Chew your food well. Drink water. पानी पिउ। Drink water. Wash your hands. Wash your hands. हात धोऊ। Wash your hands. Say please. कृपया भन। Say please. Say thank you. धन्यवाद भन। Say thank you. Say sorry. Say sorry. माफ गर्न भन। Say sorry अथवा सरी भन। Be polite. Be polite. नम्र बन। Be polite. Don't shout. Don't shout. नकराउ, नचिच्याउ। Don't shout. Don't cry. Don't cry. नरौ, रुनु हुँदैन। Don't cry. Don't cry. यो तपाईँले धेरै प्रयोग गर्न सक्नुहुन्छ यसलाई चाहिँ, किनकि रोइरहेको हुन्छन्। Don't cry, होइन? Don't laugh. हाँसेको बेलामा चाहिँ don't laugh, नहाँस, होइन? Don't fight. झगडा नगर। Don't fight. झगडा गर्नु हुँदैन, झगडा नगर। Don't fight. Play nicely. Play nicely. राम्ररी खेल। Play nicely. Be careful. Be careful. होसियार बन। Be careful. यसो केटाकेटी कोही खेलिरहेको छ, खेल्न जाँदैछ भने चाहिँ के भन्ने त बी केयरफुल भन्न सक्नुहुन्छ, होसियार हौ भनेर चाहिँ। Hold my hand. Hold my hand. मेरो हात समात, होइन? तपाईँको त्यही बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने चाहिँ भन्नुहुन्छ नि, मेरो हात समात भनेर चाहिँ मेरो हात समात बोल्नु पर्यो। Hold my hand. तपाईँले चाहिँ औँला समात भनेर औँला पनि दिने गरिन्छ। सो औँला समात बोल्नु पर्यो भने hold my finger. Okay. Come slowly. Come slowly. बिस्तारै आऊ। Come slowly अथवा बिस्तारै हिँड। Walk slowly. Okay. Walk properly. राम्रोसँग हिँड, राम्ररी हिँड बोल्नु पर्यो। Walk properly. Don't touch that. Don't touch that. त्यो नछौ, हैन? कुनै कुरा जस्तो छुन नहुने कुराहरू केही छ भने तपाईँले त्यो नछौ नछौ छुनु हुँदैन बोल्नुहुन्छ नि। Don't touch that. Don't touch that. That's dirty. That's dirty. त्यो फोहोर छ। That's dirty. Time to sleep. Time to sleep. सुत्ने समय भयो। Time to sleep. What time? What time? कति बजे? Close your eyes. Close your eyes. आँखा बन्द गर। Close your eyes. Good night. शुभरात्रि। Good night. Sweet dreams भनेको मिठो सपना देख। सो तपाईँले गुड नाइट, स्विट ड्रिम्स अथवा have a sweet dreams भनिन्छ नि हामीले, हैन? So do your homework. Do your homework. Do your homework. गृह कार्य गर, आफ्नो गृह कार्य गर। Do your homework. Let's read a book. Let's read a book. किताब पढौँ। Let's read a book. Draw something. Draw something. केही कोर, हैन? केही कोर, कपीमा केही केरकार गर, चित्र बनाऊ भन्नु पर्यो भने draw something. Sing a song. Sing a song. एउटा गीत गाऊ। Sing a song. Dance for me. Dance for me. मेरो लागि नाच। Dance for me. Let's play a game. Let's play a game. खेल खेलौँ। Let's play a game. Are you hungry? तिमीलाई भोक लागेको छ? Are you hungry? Are you sleepy? Are you sleepy? तिमीलाई निद्रा लागेको छ? Do you need help? Do you need help? तिमीलाई सहयोग चाहियो? Are you okay? Are you okay? तिमी ठिक छौ? Are you okay? Where is your toy? Where is your toy? तिम्रो खेलौना कहाँ छ? Where is your toy? Let's clean up.
Let's clean up. सफा गरौँ। Let's clean up. Put your toys away. Put your toys away. आफ्नो खेलौना टाढा राख। Put your toys away. Say hello. नमस्ते भन। Say hello. Give me a hug. Give me a hug. अँगालो देऊ, मलाई अँगालो हाल भन्नु पर्यो भने चाहिँ give me a hug भन्ने। Okay. Give me a kiss. मलाई चुम्बन देऊ, मलाई चुम्मा गर हैन भनिन्छ नि। So give me a kiss. Don't be naughty. Don't be naughty. शरारती नहौ। Don't be naughty. Be a good boy अथवा be a good girl. राम्रो केटी बन, राम्रो केटा बन भन्नु पर्यो भने चाहिँ। Listen to me. Listen to me. मेरो कुरा सुन। Listen to me. Look at me. Look at me. मलाई हेर। Look here. Look here. यता हेर। Do you understand? Do you understand? बुझ्यौ? Say it again. Say it again. फेरि भन। Say it again. Don't lie. Don't lie. झुट नबोल। Tell the truth. Tell the truth. सत्य कुरा भन, सत्य कुरा बताऊ। Tell the truth. Don't be scared. Don't be scared. नडराऊ। I am proud of you. I am proud of you. म तिमीमा गर्व गर्छु। I am proud of you. You did well. You did well. तिमीले राम्रो गर्यौ। सो कसैले तपाईँ कोही बच्चा बच्चा एकदम राम्रो काम गर्यो भने तपाईँले वेल डन, गुड जब हैन भनेर चाहिँ स्याबास दिनुपर्ने हुन्छ। You did very well. तिमीले धेरै राम्रो गर्यौ हैन। सो गुड जब, राम्रो काम, good job. Keep it up. यसै गरी गरिराख हैन। Keep it up. You can do it. तिमीले यो गर्न सक्छौ, तिमी गर्न सक्छौ, तिमी सक्छौ। You can do it. So कसैलाई इन्करेज गर्नु पर्यो हैन। Good job, you can do it. तिमी गर्न सक्छौ भनेर चाहिँ हामीले भन्नुपर्छ। Try again. Try again. फेरि प्रयास गर हैन। एकचोटि भएन भने फेरि प्रयास गर भनिन्छ नि। ट्राई अगेन, फेरि कोसिस गर। It's okay, ठिकै छ। It's okay. No problem, समस्या छैन। No problem. Don't worry. Don't worry, चिन्ता नगर। Don't worry. Take your time. Take your time. समय लिएर गर, आफ्नो समय लिऊ। Take your time. Let's go. Let's go, हिँडौँ। Hurry up. Hurry up भनेको चाँडो गर। Hurry up. Wait a moment. Wait a moment. अलिकति पर्ख। Wait a moment. Come closer. Come closer. नजिक आऊ। Stay here. यहीँ बस। Stay here. Don't go alone. Don't go alone. एक्लै नजाऊ। Don't go alone. Stay close. नजिक बस। Stay close. Watch out. Watch out. होसियार। Be gentle. Be gentle. नरम बन, नम्र बन। Be gentle. Speak slowly. Speak slowly. बिस्तारै बोल। Speak slowly. Speak clearly. Speak clearly. स्पष्ट बोल। Who is your friend? Who is your friend? तिम्रो साथी को हो? Who is your friend? What are you doing? What are you doing? के गर्दैछौ? तिमी के गर्दैछौ? What are you doing? Where are you going? Where are you going? कहाँ जान लाग्यौ? कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ? Where are you going? What did you say? तिमीले के भन्यौ? What did you say? Why are you crying? Why are you crying? किन रोइरहेको? तिमी किन रोइरहेको छौ? Why are you crying? Do you like it? Do you like it? यो मनपर्छ? तिमीलाई यो मनपर्छ? Do you like it? Is it fun? Is it fun? रमाइलो छ? के रमाइलो छ? Is it fun?
Do you want more? Do you want more? अझै चाहिन्छ? Do you want more? Can I help you? Can I help you? म सहयोग गरौँ? म सहयोग गर्न सक्छु? Can I help you? Don't touch your face. Don't touch your face. आफ्नो अनुहार नछौ। Don't touch your face. Don't run. Don't run. नदौड। Don't run. Come back here. Come back here. फर्केर यता आऊ। Come back here. That's enough. That's enough. धेरै भयो। Stop that. Stop that. त्यो रोक। Clean your room. कोठा सफा गर। Clean your room. Pick it up. यसलाई उठाऊ। Pick it up. Don't break it. Don't break it. यसलाई नफुटाऊ। Don't break it. Put it back. Put it back. फिर्ता राख। Put it back. Give it to me. Give it to me. यो मलाई देऊ। Give it to me. Let's sing together. Let's sing together. सँगै गाउँ। Let's count. Let's count. गन्न सुरु गरौँ। Let's color. रङ गरौँ। रङ्ग लगाउँ। Let's color. Say your name. Say your name. तिम्रो नाम भन। Say your name. Say ABCD. ABCD भन। Say ABCD. Do you love me? तिमी मलाई माया गर्छौ? Do you love me? I love you. म तिमीलाई माया गर्छु। Let's go to school. School जाउँ। Let's go to school. School is fun. School is fun. School रमाइलो छ। What was the best part of your day? आजको सबैभन्दा राम्रो कुरा के थियो? What is the best part of your day? What did you learn today? What did you learn today? आज के सिक्यौ? How are you feeling right now? How are you feeling right now? अहिले तिमीलाई कस्तो लागेको छ? How are you feeling right now? Who did you play with today? Who did you play with today? आज तिमी कोसँग खेल्यौ? Did anything make you laugh today? आज केही हाँसो उठाउने कुरो भयो? What do you want to do tomorrow? भोलि के गर्न चाहन्छौ? What do you want to do tomorrow? Do you need help with anything? Do you need help with anything? कुनै कुरामा सहयोग चाहिएको छ? What's your favorite game? अथवा toy? तिमीलाई सबैभन्दा मनपर्ने खेल के हो? What's your favorite game? हैन? What's your favorite toy? तिमीलाई सबैभन्दा मनपर्ने खेलौना के हो त? Okay, what's your favorite game or toy? Okay, that's all. तपाईँ आफ्नो सानो सानो भाइ बहिनीहरूसँग, बच्चा बच्चीहरूसँग चाहिँ तपाईँले डेली रूपमा यी छोटो छोटो फ्रेजेसलाई आफ्नो बोलीचालीमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने, जबसम्म तपाईँ आफूले बोल्ने प्र्याक्टिस गर्नुहुन्न, हैन? सो अङ्ग्रेजी त हामीले सिकिँदैन र कुनै पनि कुरा तपाईँ नयाँ कुरा केही सिक्दै हुनुहुन्छ भने प्र्याक्टिस गर्ने तपाईँले हो। ओके, सो जति पनि हामीले यो भिडियोमा सिक्यौँ ती फ्रेजेसलाई आफ्नो डेली लाइफमा याद गरेर आफ्नो व्यवहारमा पनि बोल्नुहोला है त। Thank you so much for watching.